कुकिङ सुरु भयो हो। लु मिठाई मेरो हातको एकदम गुलाब जामुन रेडी भइसक्यो आजको फेयरवेलको लागि खानापिनाहरू। यहाँनिर चिकन रेडी भइसक्यो, चिकन म्यारिनेट गरेर हो। यहाँ हाम्रो आजीले चाहिँ एकदम फाक्सा सुँगुरको मासुमा पल्केर भन्ने सबै रेडी भइसकेको छ हो। यहाँ आजीले आलु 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 उसिन्नु आँटेको छ हो। हाम्रो आजीले मुलाको अचार रेडी गर्दैछ यहाँनिर। ल म चाहिँ अब कुखुराको मासु फ्राई गर्नु आँटेको यहाँनिर। र तपाईँलाई अपडेट गर्दै गर्छु, यसरी लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला मेरो भिडियो। फेरि पनि आउँछु। आजीले चक्लेटको मिठाई बनाउनु भएको छ यहाँ, एकदम दामी। लु साथीभाइहरू यहाँ पाक्दैछ हो, यहाँ कुखुरा फ्राई हुँदैछ, यहाँ आलु सिटी लाग्नु आँटेको छ आलुदमको लागि। यहाँ अरू इन्ग्रिडियन्ट्सहरू यहाँ छ मेरो मुलाको अचारको लागि यो हो। यहाँ चाहिँ के हुँदैछ यहाँतिर चाहिँ? यहाँ इन्डियन स्टोर जाँदैछ अरे। यता फेरि पैसाको लेनदेन हुँदो रहेछ हो। के हुँदैछ यता चाहिँ पैसाको लेनदेन हुँदो रहेछ हो। लु रात छिटो छिटो दिइहाल छिटो, लु सक्यो। चिकन फ्राई हुँदैछ अहिले हो। फिलहाल चाहिँ फ्राई हुइन्जेल चाहिँ म चाहिँ एकदम मुलाको अचार रेडी गर्दैछु यहाँनिर। मुलाको अचार रेडी हुँदैछ साथीहरू, एकदम दार्जिलिङ स्टाइलमा मुलाको अचार। आलुदमको लागि पनि रेडी भइसक्यो हो। बहिनीले आलु काट्दैछ दुई फ्याक्ला रेडी भइसक्यो। फाक्सा पाकिसक्यो। यहाँ
धनियाँ छैन?
धनियाँ छ भन्दै थियो, धनियाँ। चिकन फ्राई हुँदैछ यहाँनिर हो, यो फ्राई भइसकेको। साथीभाइहरू खाना पकाइसक्यो, अब चाहिँ डेकोरेसन हुँदैछ यहाँनिर। एकदम बलुन डेकोरेसन भइसक्यो यहाँ। हेलो गाइस, अब चाहिँ हामी अघि खानासाना बनाएर अपार्टमेन्टबाट निक्लेको थियो हो, अन्त रुम आएको थियो हामी यता। अब चाहिँ अब आजको फेयरवेल पार्टी मनाउनु जाँदैछु फेरि। अब एकछिन रुममा रेस्ट गरेर र चाहिँ अब दुईजना बुढाबुढी जाँदैछु अपार्टमेन्टमा। आचेले फोन पनि गर्नु थालिसक्यो, फोन आयो। म अगाडिको दृश्य हेर्नुहोस् होला। अहिले चाहिँ हामी जाँदैछौँ पार्टी मनाउनु। आजको फोन पनि आइसक्यो यहाँनिर। फाइनली अब चाहिँ हामी यहाँनिर प्लेसमा आइसक्यो हो। आजको फेयरवेल पार्टी मनाउँदैछ यहाँनिर हो। आजको चाहिँ आज लास्ट इजरायलमा।
फाइनली केक काट्नु लागि अब हामी रेडी भइसकेको छौँ हो।
के चाहिँ सुन्नु होला
इमोसनल मोमेन्ट।
छैन।
पानी आएको जस्तो भयो त हौ।
नगर बहिनी।
होइन, झर्छ यहाँले कस्तो दामी बनाइरहेछ, दामी रहेछ। तर यो ट्रलीमा जाँदैन होला है।
आजको आज अब लास्ट इजरायलमा बिदाबारी सँगसँगै हाम्रो राजको पनि बर्थडे परेछ हो।
त्यो पहिला हटा न यो।
दुइटै खुसीको मोमेन्ट।
खदाहरू चाहिँ
र आजको राजको बर्थडे
राजकी के बर्थडे भन्नु, बाजेको त्यो टोइलेट सफा गरिकन आएको आज।
एकै ठाउँमा हाल्नु। लु राजले र उहिले काट्ने अरे हो।
होइन, बिचरा राजले काट न आज
समात्नु तपाईँको केक भन्छ।
होइन, मैले बनाएको मात्रै त, मैले यस्तो त्यो डेजर्ट।
ए तपाईँ बनाएको त्यसो भए तपाईँ जानु, म काट्छु।
सँगसँगै बिदाबारीको पनि दुइटै एकैतालमा।
ह्याप्पी बर्थडे। नानीले काट्नु जान्दैन, अन्त मैले सेयर्स गरिदिएको नि। खै चम्चीले त बहिनी एउटा।
Thank you.
मैले बनाइदिएको है। लु ए, मैले राजलाई उस गरिदिनु र। ल तिर तिर। राज, यो यहीँको तर्फबाट, यो मेरो तर्फबाट सरप्राइज। कैसा लगा? बर्थडे
ए याङ्की यहाँ छ।
मैले चेक गर्ने
याङ्की लाइनमा छ, हेर्दैछ।
ह्याप्पी बर्थडे सर पर
Thank you.
यता छ याङ्की। याङ्की भनेर
Thank you.
Happy birthday मेरो भाइ।
Thank you. दिदी,
के हो चन्द्रकान्ता भनेको
र आज राजको बर्थडे सेलिब्रेसन हुँदैछ यहाँनिर।
माई दिदी, come here. माई दिदी,
चन्द्रकान्त हेरिहाल्छ नि।
जिज्ञासु।
माया माया उयो लिएर चेयर लिएर आउनु न, यो उयो ल्याउनु, ल्याउनु बस्नु न यहाँ।
अब त्यो सबैजना तँ सुतिस् भने मैले दुःख पनि पाउँदिनँ।
चंद्रकांता से करता था प्यार, चंद्रकांता से करता था प्यार। जहाँ चाहत वही नफरत, जहाँ हिम्मत वही साजिश, कहीं बेटी नहीं राहत, हर कदम पर है कयामत।
ल हेर्नु नि त।
ऐसे इस माहौल में राजकुमार की याद में जल रही है चंद्रकांता, जल रही है चंद्रकांता।
चिकन ताते।
ए के
सक्यो साथीभाइहरू हो, सबै खानाहरू अलिअलि उब्रेको छ। पार्टी छ यहाँ, सबैजना टाइम पास हुँदैछ यहाँ।
हाम्रो उसलाई चाहिँ रिबेट हुने रहेछ यहाँ प्रवीण जोईलाई चाहिँ।
4, 5, 6, 7।
मेरो कार्ड कस्तो आएको थिएछ खै?
7, 7, सात सातवटा हौ। यता दिनु न अन्त।
ए यो त नमिल्ने रहेछ।
कसको टर्न हो? मधुरा लु, त्यो टर्न।
के हो, जोक्रो बादशाह? जोक्रो बादशाह हो?
हजुर होइन, मिसी।
मिसी हो, मिसी। मिसी त।
छैन, केही छैन।
मिल्ने रहेछ। म त अब अनजीको आसमा छु।
साथीभाइहरू छुट्टी पनि सक्यो हो, अब आज इन्डिया फर्किँदैछ। आजको सामान पठाउनु चाहिँ जाँदैछु। सामान लगेर हो, लगेजहरू इन्डिया पठाउने थियो नि त आजले। मेरोमा एउटा छ, अगाडि दुईजनाले बोकिरहेको छ, पछाडि अझै आउँदैछ, पछाडि अझै आउँदैछ हो। उनको सामानहरू चाहिँ प्याकिङ हुँदैछ यहाँनिर। ज्यादा त छैन सामान त, ज्यादा छैन, यति खालि त हो।
ज्यादा छैन, यति मात्रै हो। अस्ति 30 केजी 35 केजी मात्रै पठायो है।
यति छ।
लुगा चाहिँ उता गएर हो कि के गर्नु हो?
अर्चना सामान हालेर पो वेट गर्नुभयो जस्तो लाग्यो। होइन, मैले ज्वाइँको यो।
अब कति दिन चाहिँ एक हप्ता चाहिँ यो लुगा मिलाउँदै तपाईँको टाइम।
कति महिना? चार महिना भन्ने है।
ओइ गच्चा मागिहाल्छु मागेको छु त।
एउटा चाहिँ त्यो पठाउनु कुन कुन हो?
यो वाला चलाइदिएको जस्तो लाग्यो।
लुगाहरू त्यो पठाइदिनु।
यो सामान चाहिँ अब मान्छे पुगेर पनि त्यसको 2-3 महिना बाद खालि आइपुग्ने रहेछ सामान चाहिँ इन्डिया, 5 महिना बाद।
उयो लेखिदेऊ न, नानीको टोइसहरू एकैचोटि लेखिदेऊ ल।
अँ, त्यो पनि छ टोइसहरू एउटा मात्रै भन।
त्यो चाहिँ साथीभाइहरू सामान पठाउनु चाहिँ यसरी पठाउनु पर्ने रहेछ हो, प्याक गरेर।
नानीहरूको टोइस लेखिदेऊ कि।
अब यहाँ प्याकिङ चाहिँ यसरी प्याक गरिदिन्छ,
यो के हो, रोलर? किन चाहिन्छ? चाहिँदैन भनेको म लाउँछु।
यस्तोमा हालेर टेप गरेर चाहिँ एकदम यो सिपमा जान्छ। छुट्टी पनि सक्यो, अब आफ्नो आफ्नो घरतर्फ लाग्ने टाइम भयो।